सानैदेखि दुःख पाएको हो, मेरो माइतीहरू पनि छैन। मलाई उहाँले नै साथ दिनुभएको। मलाई उहाँको र मेरो दुईवटा बच्चाको धेरै माया लाग्छ। बाँच्नु त मन लागिहाल्छ नि।
बच्चा कति वर्षको छ?
नानी 11 वर्षको छ, बाबु 8 वर्षको छ।
8 वर्षको छ। उनीहरूलाई त थाहा छैन होला है बिचरा बच्चै छ।
बच्चै छ, के थाहा पाउनु उनीहरू खाने खेल्ने उमेरको बच्चा, अहिले ले भरे ले खाउँ भन्छ, दिनु सक्ने अवस्था पनि थिएन हाम्रो।
भनेपछि बच्चाहरूलाई हेरेर बच्चाहरूलाई सम्झेर चाहिँ तपाईँलाई बढी भावुक हुन्छ, बाँच्नुपर्छ म जस्तो लाग्छ।
हजुर, मलाई किनभने पनि मेरो बाबाले मेरो मम्मीको पेटमा हुँदा मेरो बाबाले अर्को मम्मी लिएर हिँडे अरे। अनि मम्मीले नि मलाई जन्माउनु बित्तिकै मम्मी मर्नुभयो। मैले धेरै दुःख कष्ट काटेको छु कि मेरो बचपन। त्यही कारणले म मेरो छोराछोरीलाई म बाँचेँ भने पनि मागेर भने एक छाता खुवाउँछु जस्तो लाग्छ क्या मलाई। त्यही भएर मलाई बाँच्नु मन लागेको छ। सबैजनाले मलाई बचाइदिनु होला भन्न चाहन्छु।
धेरै मनकारी दर्शकहरू हुनुहुन्छ हाम्रो होइन, देश विदेशमा हुनुहुन्छ। हामी स्वयं उहाँहरूकोमा आएर यथार्थ के रहेछ भनेर बुझेर यो भिडियो सम्प्रेषण भइराखेको छ। बच्चाको लागि सबैले बच्चालाई अथाह प्रेम गर्नुहुन्छ। आफ्नो बच्चाको लागि पनि म बाँच्नुपर्छ भनेर यति धेरै भावुक भइराख्नु भएको छ। सबैजनाले प्लिज उहाँहरूको लागि सकेको सहयोग गर्नुहोला। तपाईँहरूले थोरै सहयोग गर्नुभयो भने उहाँले नयाँ जीवन पाउनुहुन्छ र उहाँको बच्चाहरूले पनि भोलिको दिनमा एउटा राम्रो भविष्य आफ्नो आमा बाउसँगै पनि कटाउन सक्नुहुन्छ। म त्यही पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। स्क्रिनमा हामी उहाँहरूको नम्बर राख्नेछौँ, उहाँहरूलाई कल गरेर तपाईँहरूले सहयोग गरिदिनु होला सबैजनाले। र हामी मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हाम्रो नम्बर पनि रहेको छ, हामीलाई पनि कल गर्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के छ भन्नु?
म सबैलाई भन्न चाहन्छु, म धेरै बोल्नु पनि जान्दिनँ, म नपढेको मान्छे। म सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई आज 1 रुपियाँ दिने, 2 रुपियाँ दिने, मेरो ज्यान बाँच्न सक्छ। सबैले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
मेरो पनि यही छ, यहाँ मेरो सम्पूर्ण नेपाल दाजुभाइ देश विदेशमा रहनुहुने अब आफन्तजन चाहिँ कोही पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म यही भन्छु कि मेरो श्रीमतीले बाँच्ने अधिकार छ, उहाँलाई बचाइदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्। किनभने अब हामी एउटा अलिक आर्थिक अवस्था कमजोर भएको मान्छे हो।